बम विस्फोटका घाइतेलाई इँटाभट्टामा हालेर हत्या गरेको अभियोगमा कांग्रेस नेता अफताब आलम दोषी ठहर। रौतहट जिल्ला अदालतद्वारा आलमसहित 4 जनालाई जन्मकैद। निशुल्क औषधिमै भ्रष्टाचार, बिरामीले फिर्ता गरेको औषधि त्रिवीको मनमोहन कार्डियोथोरासिक सेन्टरका कर्मचारीले बेचेको खुलासा। शाखा प्रमुख सहित 7 जनामाथिको कारवाही सिफारिस अलपत्र। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन भइरहेको कानुन मन्त्रीको दावी। आवश्यक परे संसदीय समिति बनाइने, सहकारी समस्या समाधान गर्न छुट्टै कानुन बनाउने सरकारको निर्णय। अधिकांश पञ्चवर्षीय योजना लक्ष्य भेटाउन असफल। गरिबी 20%बाट 12मा झार्ने रणनीतिसहित 16औं योजनाको मस्यौदा तयार, कार्यान्वयनमा विज्ञको आशंका। र वेस्ट इन्डिज ए विरुद्ध 5 टी20 सिरिजका लागि 16 सदस्यीय नेपाली टोली घोषणा। विश्वकप टिम विरुद्ध खेल्न नेपाल उत्साही, पहिलो खेल शनिबार। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रौतहटको राजापुर बमकाण्डमा नेपाली कांग्रेसका नेता मोहम्मद आफ्ताब आलम दोषी ठहर भएका छन्। रौतहट जिल्ला अदालतले आज आलमसहित 4 जनालाई जन्मकैदको फैसला गरेको हो। जिल्ला न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमसँगै महताब आलम, शेख सराज र बद्री सहनीलाई पनि जन्मकैदको फैसला सुनाएको हो। 2076 असोज 26मा कर्तव्य ज्यान मुद्दामा पक्राउ परेका आलमलाई रौतहट जिल्ला अदालतले कार्तिक 18मा पूर्वपक्षका लागि थुनामा पठाएको थियो। आलम अहिले ललितपुर स्थित नखु कारागारमा छन्। पूर्वपक्षमा पठाएको करिब 5 वर्षपछि अदालतले मुद्दाको अन्तिम फैसला गरेको हो।
प्रतिवादी मोहम्मद अफ्ताब आलम 1, अनि मोहम्मद महताब आलम 1, शेष सेराज भन्ने शेष सराज 1 र बद्री सहनीलाई जन्म साबिक मुलुकी ऐन बमोजिम जन्मकैदको सजाय र मुक्ति शाहले अभियोग दाबीबाट सफाइ पाउने, नेपाल सरकारको अभियोग दाबी नपुग्ने र बाँकी मोहम्मद मोबिन, शेष फजले, शेष भदै, सागिर आलम, गौरीशङ्कर शाह, शेष जुमाई भन्ने शेष मालाकारको हकमा मुल्तवी।
जन्म कति भयो, कति वर्ष हुन्छ
यो मैले पढे अनुसार 20 वर्ष है।
20 वर्ष।
आलममाथि राजापुर बमकाण्डका घाइते ओसी अख्तर र त्रिलोक प्रताप सिंह सहित अन्य केहीलाई जिउँदै इँटाभट्टामा जलाएको अभियोग लागेको थियो। संविधान सभाको पहिलो निर्वाचनको एक दिन अघि 2064 चैत 27 गते आलमका काका शेख इद्रिसको गोठमा विस्फोट भएको थियो।
17 वर्षअघि आफैले बम बनाउन लगाएर विस्फोट भएपछि ती बम बनाउन लगाएका ती बम बनाउनेहरूलाई इँटा भट्टामा लगेर जलाएको आरोपमा दोषी ठहर भएका छन् अफ्ताब आलम र रौतहट जिल्ला अदालतले उनलाई दोषी ठहर गरेपछि अबको प्रक्रिया के हो, यस विषयमा थप जानकारी दिन हाम्रा रौतहट संवाददाता राजेश्वर पाण्डे प्रत्यक्ष सम्पर्कमा छन्। राजेश्वरजी, अबको थप प्रक्रिया कसरी अघि बढ्छ? जसरी आज रौतहट जिल्ला अदालतले अफ्ताब आलमलाई, उनी कङ्ग्रेसका सांसद पनि हुन्, अबको प्रक्रिया थप कसरी अघि बढ्छ?
यो आज रौतहट जिल्ला अदालतले 2064 साल चैत महिनाको 27 गते जुन रौतहटको राजपुरमा संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा बम विस्फोट भएर घाइते भएकाहरूलाई इँटा भाटामा हालेर हत्या गरेको आरोपमा पक्राउ परेका मोहम्मद आफ्ताब आलम सहित 4 जनालाई जिल्ला अदालत रौतहटले आज जन्मकैदको फैसला सुनाएका छन्। त्यस्तै 1 जनालाई रिहा गरिएको छ भने फरार रहेका 7 जनाको लागि चाहिँ अहिले चाहिँ फैसला आएको देखिएको छैन। अहिले केही बेर पहिले चाहिँ जिल्ला अदालत रौतहटले यो फैसला गरेको छ। मोहम्मद आफ्ताब आलम सहित मोहम्मद महताब आलम, शेख सराज, बद्री सहनी लगायत 4 जनालाई जन्मकैदको फैसला सुनाइएको छ।
जसरी अब यो 17 वर्ष अघि एकचोटि फर्केर जाउँ, 17 वर्ष अघिको अलिकति घटना यहाँले स्मरण गराइदिनुहोस् न हामीलाई।
2064 सालको संविधान सभाको जुन निर्वाचन थियो, चैत 27 गते त्यसको पूर्व सन्ध्या यो बम बनाउने क्रममा मोहम्मद अफ्ताब आलमका काका भन्ने शेख इद्रिसको गोठमा चाहिँ बम विस्फोट भएको थियो। त्यो घटनामा कैजना मारिएका थिए, बम बनाउने क्रममा मारिएका थिए र ती मारिएका व्यक्ति र त्यसमा घाइते भएका व्यक्तिलाई जिउँदै इँटा भाटामा जलाएको आरोप चाहिँ मोहम्मद अफ्ताब आलम सहितका व्यक्तिहरूमा लागेको थियो र मुद्दा उहाँहरूमाथि 11 जनामाथि मुद्दा चाहिँ दर्ता गराइएको थियो, किटानी मुद्दा नै दर्ता गराइएको थियो। र त्यो बेला पनि रौतहटमा एउटा ठुलै अशान्तिको माहौल थियो र त्यसपछि चाहिँ यो मुद्दा केही दिन गौण भए पनि पछिल्लो समय चाहिँ मुद्दा चाहिँ प्रहरीले अगाडि बढायो र त्यसपछि मोहम्मद अफ्ताब आलम पक्राउ परे। एक महिना चाहिँ जिल्ला अदालतमा थुनछेक बहस भइसकेपछि उहाँलाई 2076 साल कार्तिक 29 गते जुन फैसला आयो पूर्व पक्षका लागि मोहम्मद अफ्ताब आलमलाई थुनामा पठाइएको थियो। अहिले पनि मोहम्मद अफ्ताब आलम ललितपुरको नखु कारागारमा रहेका छन्।
जसरी अब यस्ता फैसलाहरू त आउने पनि गर्छन् राजेश्वरजी, तर पछि फेरि राजनीतिकरण पनि हुन्छ। यसले कस्तो खालको नजिर स्थापित गरेको छ?
अहिले पनि त्यस मुद्दामा मुछिएका 7 जना अहिले पनि फरार रहेछन् र उहाँहरूको हकमा अहिले पनि जिल्ला अदालत रौतहटले चाहिँ मुद्दा मुल्तवी राखिएको छ र थुनछेक बहसपछि मोहम्मद अफ्ताब आलमलाई जुन पूर्व पक्षको लागि नखु कारागार पठाइएको थियो र धेरै समयपछि आज चाहिँ जिल्ला अदालत रौतहटले फैसला सुनाएको छ र केही बेर पहिला चाहिँ जिल्ला अदालत वरपर सुरक्षा व्यवस्था पनि मजबुत गरिएको थियो। अफ्ताब आलम समर्थकका भिड पनि त्यहाँ देखिएको थियो, तर फैसला आइसकेपछि अहिले गौर शान्त देखिएको छ।
हस्, धन्यवाद राजेश्वरजी। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी टोप बहादुर रायमाझी, इन्द्रजित राई लगायतलाई थुनामै राखेर सुनवाई गर्न आदेश दिएको छ। जिल्ला र उच्च अदालतले थुनामा राखेर अनुसन्धान गर्न दिएको आदेश विरुद्ध सर्वोच्चमा गरेको पुनरावेदनको सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र टेक प्रसाद ढुङ्गानाको इजलासले यस्तो आदेश दिएको हो।
प्रतिवादीहरू टेकनारायण पाण्डे, डाक्टर इन्द्रजित राई, टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई र सन्देश शर्माको हकमा हेर्दा निजहरू उप ठगीको कसुरबाट उठान भएको विभिन्न कसुरमा सजाय गरी पाऊँ भन्ने अभियोग पत्र माग दाबी रहेकोमा प्रतिवादी हरू उप किटानी जाहेर रहेको, निजहरूले एकले अर्कालाई पोल गरी गरेको बयान बेहोरा, पीडितहरूको घटना विवरण कागज समेतका मिश्रित संलग्न तत्काल प्राप्त प्रमाणको आधारमा निजहरूलाई मुद्दा पूर्वपक्षको लागि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम थुनामा राख्ने गरी उच्च अदालत पाटनबाट मिति 2080 8/15 भएको आदेश बेरितको नदेखिँदा परिवर्तन गरिरहन परेन, कानुन बमोजिम गर्नु।
रायमाझीसँगै सागर राई, सानु भण्डारी, टेकनारायण पाण्डे, केशव दुलाल र सन्देश शर्मालाई थुनामै राखेर मुद्दा अघि बढाउन सर्वोच्चले आदेश दिएको छ। सर्वोच्चले विक्रम भन्ने गोविन्द कुमार चौधरीबाट 10 लाख रुपैयाँ नगद वा सो बराबरको जेठा जमानत वा ब्याङ्क जमानतको धरौटी माग गरेको छ भने आङटावा शेर्पालाई 30 लाख धरौटी माग गरेको छ। यस्तै अर्का आरोपी शमशेर मियालाई भने सर्वोच्चले साधारण तारिखमा रिहा गर्न आदेश दिएको छ। तपाई अस्पतालमा उपचार गर्न जाँदा प्रयोग गरेका कतिपय औषधि लगायत स्वास्थ्य सामग्री धेरै भएमा फिर्ता हुन्छ। त्यसरी फिर्ता भएका औषधि तथा स्वास्थ्य सामग्री अस्पतालका कर्मचारीले फार्मेसीको प्रणालीमा समावेश नगरी बिक्री गरेर आर्थिक अनियमितता गरेको तथ्य कान्तिपुर टेलिभिजनले फेला पारेको छ। प्राप्त तथ्य अनुसार त्रिभुवन विश्वविद्यालयको महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरको फार्मेसीमा व्यापक भ्रष्टाचार हुने गरेको भेटिएको छ। अस्पतालले नै गरेको आन्तरिक अनुसन्धानले फार्मेसीमा अनियमितता हुने गरेको औल्याएको हो। गत असार 23मा अस्पतालकी नर्सिङ सहनियन्त्रक विमला नेउपानेको संयोजकत्वमा गठित छानबिन समितिले फार्मेसीमा काम गर्ने कर्मचारीले चलखेल गरेर बिरामीले फिर्ता गरेका औषधि फार्मेसीको प्रणालीमा प्रवेश नै नगराई पुनः बिक्री गर्ने गरेको तथ्य प्रमाणसहित फेला पारेको हो।
Manmohan cardiothoracic vascular and transplant सेन्टरले अस्पतालको फार्मेसीबाट वितरण हुने निशुल्क औषधिमा अनियमितता भएको आशंकामा गत असार 23 गते अस्पतालकी नर्सिङ सहनियन्त्रक विमला नेउपानेको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको थियो।
जसले निशुल्क उपचार सेवा लिएका बिरामीबाट फिर्ता भएका औषधिलाई फार्मेसीको प्रणालीमै प्रवेश नगराई अनियमितता गरेको निष्कर्ष निकाल्यो। साथमा समितिले फार्मेसीका 7 जनालाई दोषी देखाउँदै कारबाहीका लागि अस्पतालका कार्यकारी निर्देशक समक्ष सिफारिस गर्यो।
काम कारवाहीको सिलसिलामा परेका उजुरीहरूको सिलसिलामा छानबिन भएको थियो र त्यो अहिलेसम्म चाहिँ नि माथिल्लो निकायमा छानबिनकै क्रममा भएर मैले चाहिँ नि त्यो विषयमा धेरै कुरा बोलिराख्नु पर्ने अवस्था।
समितिले निशुल्क उपचार कार्यक्रम अन्तर्गत चिकित्सकबाट सिफारिस भएका औषधि तथा उपचार सामग्री र फार्मेसीबाट भएको बिलिङ मिले नमिलेको, औषधि उचित रूपमा फिर्ता भए नभएको र फार्मेसी डिस्पेन्सरीबाट उपलब्ध औषधिको मौजात दुरुस्त रहे नरहेको निरीक्षण गरेको थियो। यसबाहेक समितिले अघिल्लो आर्थिक वर्षको जेठ 15 गतेसम्मको बिक्री तथा औषधि फिर्ताको अभिलेख समेत अध्ययन गरेको थियो। अध्ययनबाट फार्मेसीमा कसरी अनियमितता भइरहेको छ भनेर तथ्य बाहिरिएको हो। अब हामी चर्चा गर्नेछौँ अनियमितता कसरी हुन्छ भनेर। अस्पतालले 15 वर्ष मुनिका र 75 वर्षभन्दा माथिका मुटुरोगी र बाथ मुटुरोगीका बिरामीहरूका लागि निशुल्क उपचार कार्यक्रम सञ्चालन गर्दै आएको छ। ती बिरामीहरूका लागि औषधि समेत निशुल्क उपलब्ध गराउने गरिन्छ। खेल यहीँबाट सुरु हुन्छ। बिरामीका लागि चाहिने औषधि चिकित्सकको सिफारिसमा नर्सले माग फार्ममा लेखिदिन्छन्। सोही अनुसार फार्मेसीले औषधि उपलब्ध गराउँछन्। फार्मेसीका कर्मचारीले नर्सले माग गरेको भन्दा बढी परिणाममा औषधि निकासा गर्छन्। बढी भएको औषधि बिरामी डिस्चार्ज हुँदा फिर्ता गर्नुपर्छ भनेर सुरुमै भनिएको छ। जब बिरामीले औषधि फिर्ता गर्छन्, फार्मेसीका कर्मचारीले उक्त औषधि फार्मेसीको प्रणालीमै प्रविष्ट नगराई अन्य बिरामीलाई शुल्क लिएर बिक्री गर्छन्।
एक्जाम्पल दिँदाखेरि ए बिरामीलाई हैन उहाँले पैसा तिरेर मेडिसिन्सहरू लग्नु भइसकेको छ, तर उहाँ डिस्चार्ज भएर पनि घर गइसक्नुभयो सबै क्लियरेन्स गरेर भने यदि बी बिरामी भनेको फ्री स्किममा परेको मान्छेलाई फ्रीमा आउने औषधिहरू चाहिँ उहाँले लगेको सामानहरू कुनै कुनै युज हुँदैन नि त। अब सस्तो सामान भन्दा नि महँगो पर्ने सामानहरू हाम्रो कार्डियक सेन्टरमा चाहिँ एकदमै ठुलो अमाउन्टको सामानहरू पनि युज हुन्छ कि, अनि त्यो सामानहरू चाहिँ उहाँहरूले फिर्ता गर्दाखेरि चाहिँ फिर्ता गरेको नदेखाइने, किनभने हाम्रोमा रेकर्डिङ हुने सिस्टमै छैन कि त्यो यति सामान यतिवटा फलानु नामबाट फिर्ता भयो भनेर चाहिँ त्यो रेकर्ड हुने सिस्टम नभएको कारणले उहाँहरूले चाहिँ कर्नरमा राख्नुहुन्थ्यो। अब आफू फ्री भएको टाइममा नाइट ड्युटी या अरू सिफ्टमा परेको बेलामा चाहिँ उहाँहरूले पैसा तिरेको भनेको त्यो डिस्चार्ज भएर गएको या पहिल्यैदेखिको बिरामीहरूको चाहिँ बिलिङ पैसा तिरेर लगेको मान्छेहरूको बिलिङसँग दाँचेर अनि त्योसँग भिडाएर चाहिँ उहाँहरूले चाहिँ रिफन्ड गरेर पैसा आफूले लिने गर्नुहुन्थ्यो।
प्रतिवेदनले फार्मेसीको कारोबार, बिक्री तथा फिर्ता अस्वाभाविक देखिएको निष्कर्ष समेत निकालेको छ। प्रतिवेदन अनुसार निशुल्क उपचार गराइरहेका बिरामीले फिर्ता गरेको औषधि र सामानलाई सशुल्क उपचार गराइरहेका बिरामीको पुरानो बिलसँग भिडाएर अनियमितता गरेको देखिएको छ। छानबिनका क्रममा नमुनाका रूपमा लिएका 46 जना बिरामीले फिर्ता गरेको औषधि र सामान अनाधिकृत फिर्ता गरेर कर्मचारीहरूले 13 लाखभन्दा बढी भ्रष्टाचार गरेको समितिको निष्कर्ष छ। छानबिन समितिले कुन बिरामीबाट कुन औषधिबाट कति रकम कुन कर्मचारीले अनियमितता गरेका हुन् भन्ने स्पष्ट उल्लेख गरेको छ। तर अस्पताल प्रशासनले भने स्पष्टीकरण सोध्ने बाहेक ती कर्मचारीहरूलाई कारबाही अहिलेसम्म पनि गरेको छैन। बरु कारबाहीबाट बचाउन ती कर्मचारीहरूलाई अन्यन्त्र सरुवा गर्ने गरिएको छ। समितिलाई फार्मेसीमा उपलब्ध औषधिको मौजात दुरुस्त रहे नरहेको निरीक्षण गर्ने समेत कार्यदेश थियो। तर त्यसका लागि समय लाग्ने भएकाले छुट्टै जनशक्ति परिचालन गर्नुपर्ने भन्दै समितिको समय समेत थप गर्नका लागि अनुरोध गर्ने निर्णय गरेर समितिले थप अनियमितताको समेत सङ्केत गरेको छ। अझ विडम्बना त के छ भने अस्पतालले नै छानबिन समिति गठन गरे पनि अनियमितताको आरोप लागेकालाई कारबाहीबाट बचाउन अन्यन्त्र सरुवा गराउने गरियो। त्यहीँका कर्मचारीहरू प्रतिवेदनले 13 लाख मात्रै अनियमितता देखाए पनि निशुल्क तथा सशुल्क औषधिमा मात्रै वार्षिक 6 करोडभन्दा बढी भ्रष्टाचार हुने गरेको दावी गर्छन्। त्योभन्दा ठुलो अनियमितता कोभिड कालमा भएको र अस्पतालका उच्च तहका कर्मचारीको समेत मिलोमतो रहेको दावी कर्मचारीहरूको छ। यो विषयमा छानबिन समितिका संयोजक सदस्य तथा यस अस्पतालका कार्यकारी निर्देशक रत्नमणि गजुरेल क्यामेरामा बोल्न मान्नु भएन। यो प्रतिवेदन आफैमा अपुरो रहेको तथा आफूभन्दा माथिल्लो निकायले यसै प्रतिवेदनमाथि छानबिन समिति बनाएका कारण आफूले बोल्न नमिल्ने उहाँको तर्क छ। यो अस्पतालले अनियमितता भएको पुष्टि गरेको प्रतिवेदन र योभन्दा माथिल्लो निकायले छानबिन गरिरहेको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भने गरिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र प्रकाश बम, काठमाडौँ।
नमुनाका रूपमा लिएर 46 जना बिरामीले फिर्ता गरेको विषयमा अध्ययन गर्दा देखिएको यो अनियमितता र यसमा अस्पताल प्रशासनको गम्भीरता भन्दा व्यवस्थाले अनियमितता भएको रकम ठूलो हुन सक्ने तथ्यले देखाएको छ। सरकारले विद्यमान कानून र संरचनाबाट सहकारीका समस्या समाधान नहुने निष्कर्षसहित छुट्टै कानून बनाउनु पर्ने निष्कर्ष निकालेको छ। सहकारी पीडितका समस्या समाधान गर्न सरकारले छुट्टै कानून बनाउने निर्णय गरेको हो। मन्त्री परिषदको आज बसेको बैठकले सहकारी संकट र बचतकर्ताले बेहोर्नु परेका समस्या समाधान गर्न छुट्टै कानूनी प्रबन्ध गर्ने निर्णय गरेको छ। बैठकले तत्काल कानूनी व्यवस्था गरी सहकारी र बचतकर्ताले बेहोर्नु परेको समस्या समाधानको प्रक्रिया सुरु गर्ने निर्णय गरेको हो। बचतकर्ताको रकम सुरक्षा र फिर्ता गर्ने संयन्त्र नै आवश्यक परेकाले त्यसका लागि कानूनी प्रबन्ध गर्ने तयारी सरकारले गरेको हो। कानूनको व्यवस्था गरेपछि संयन्त्र गठन गरिनेछ। सहकारीका समस्या फास्ट ट्र्याकबाट समाधान गरिने सरकारको भनाइ छ।
सामान्य नियमित प्रक्रियाबाट यो समस्याको समाधान हुँदैन भन्ने कुरामा एउटा एकमत जस्तो बन्यो क्याबिनेटमा र हामीले एउटा फास्ट ट्र्याकबाट विद्यमान कानुनबाट पनि यो सम्भव छैन, विद्यमान संरचनाबाट पनि यो सम्भव छैन। त्यसकारण छिटोभन्दा छिटो यसलाई कानुनी व्यवस्था पनि गर्नुपर्छ, आवश्यक पऱ्यो भने त्यो खालको संरचना पनि बनाउनुपर्छ र जुन सहकारी पीडितहरूको जुन समस्याहरू छन् त्यो समस्यालाई छिटोभन्दा छिटो हल गर्नुपर्छ। त्यो हल गर्नको निम्ति आवश्यक कानुनी प्रक्रियाका कुराहरू पनि फास्ट ट्र्याकबाटै गर्ने र संरचनाको कुरा पनि फास्ट ट्र्याकबाट गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा एकदम गम्भीरतापूर्वक छलफल भएको छ। अब यसमा चाहिँ अब सम्बन्धित मन्त्रालय अब त्यस पछाडि आउँदाखेरि त्योले वर्कआउट गरेर हामी त्यसलाई अगाडि बढाउँछौँ।
त्यसैगरी मन्त्री परिषदले देशका विभिन्न स्थानमा आगलागी र डढेलोका कारण भइरहेको क्षति न्यूनीकरण गर्न र तत्काल आगलागी नियन्त्रण गर्न सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्टलाई अदालतको कामकाज समेत गर्ने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन अनुसार पुनरावेदन समितिको अध्यक्ष तोक्ने निर्णय समेत बैठकले गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपका विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्न सकिने बताउनु भएको छ। गृहमन्त्री लामिछाने सहकारी ठगीमा संलग्न रहेको भन्दै नेपाली कंग्रेसले संसदीय छानबिन समिति गठन गर्न माग गर्दै आएको छ। कानून मन्त्री गिरीले कान्तिपुर समाचारसँग कुरा गर्दै लामिछानेमाथि कंग्रेसले लगाएको आरोपबारे सरकारी संयन्त्रले अनुसन्धान गरिरहेको र टुङ्गो लगाउन नसके समिति गठन गरेर जान सकिने बताउनु भएको हो।
उहाँ चाहिँ सबै हिसाबले दुधले नुहाएको व्यक्ति हो, म यस्तो पनि भन्दिनँ। उहाँले गल्ती गर्नै सक्नुहुन्न, म यस्तो पनि भनेको छैन। उहाँले कुनै हालतमा गल्ती गर्नुभएकै छैन, म यो पनि भन्दिनँ। तर कुरा के हो भने राज्यको निकायले छानबिन गर्दैछ, केही समय धैर्यता गरौँ न। राज्यका निकायबाट छानबिन प्रभावकारी भएन भने के समिति बनाउनु, उच्चस्तरीय न्यायिक आयोग बनाउने हो कि उच्चस्तरीय छानबिन आयोग बनाउने हो कि संसदीय समिति बनाउने हो कि जे बनाउने हो, खुला ढङ्गले छलफल गरौँला होइन। किन हामी यो अधैर्य बन्ने यसमा? म प्रमुख प्रतिपक्षी कुराले यो विषयलाई अलि गम्भीरताका साथ बुझ्नु पर्यो, लिनु पर्यो भन्ने मात्रै मेरो आग्रह हो। त्यस कारणले गर्दा उहाँले संसदभित्र संसदीय समिति बनाउनु पर्यो भन्ने कुरा त आफैमा चाहिँ नि कस्तो भने उहाँले संसदीय प्रक्रियाभित्रै माग गर्नुभएको, त्यसलाई अन्यथा भन्न चाहिँ म मिल्दैन, म त्यो पनि भन्दिनँ। तर पनि कुरा के हो भने अलिकति प्रमुख प्रतिपक्ष अधैर्य नबनोस्। एउटा सरकारले भर्खरै काम सुरुवात गरिराखेको छ होइन, यसलाई चाहिँ नि अलिकति राम्रो ढङ्गले काम अगाडि बढाउनका लागि चाहिँ कम्तीमा पनि प्रमुख प्रतिपक्ष ठाउँबाट आफ्नो ठाउँबाट रचनात्मक किसिमको सहयोग दिने काम उसले गरोस्। त्यो भयो भने देश र जनताको हितमा हुन्छ भन्ने कुरा उसले ठान्नुपर्छ, बुझ्नुपर्छ। यसमा चाहिँ प्रतिशोध, आवेग, उत्तेजनाले काम गर्न हुँदैन भन्ने मात्रै मेरो भनाइ हो। हेर्नुहोस्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने चर्चालाई के भन्ने? ए ठिकै हो, बी संविधानको भावना विपरीत र सी विवादमा पार्ने मेलो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए ठिकै होमा 29%, बी संविधानको भावना विपरीतमा 39% र सी विवादमा पार्ने मेलोमा 32% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन भइरहेको कानुन मन्त्रीको भनाइलाई के भन्ने? ए कानुनी प्रक्रिया, बी दबावमा राख्ने नीति र सी अल्मल्याउने मेलो। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हिजो भएको आगलागीमा ठूलो क्षति बेहोरेका महोत्तरीको मटिहानीवासी बिचल्लीमा छन्। आगलागीको क्षतिको तथ्याङ्क सङ्कलन र पीडितलाई राहत वितरण हुन सकेको छैन। राहतको नाममा चिउरा, चिनी, चाउचाउ पाएका पीडितको दोस्रो रातको बास पनि खुला आकाश मुनि हुने भएको छ। विपद व्यवस्थापन समितिको बैठक बसेर पीडित परिवारलाई 20,000 रुपैयाँ दिने निर्णय गरेको त छ, तर भोका बालबालिकाको रुवाई र सुत्केरीको विस्याहारले त्यहाँको परिस्थिति कारुणिक बनेको छ। वैशाख दोस्रो साता डढेलो निकै बढ्ने समय हो। यस वर्ष पनि यो सातामा डढेलोका घटना दिनानुदिन बढ्दैछन्। कहाँ कहाँ डढेलो भयो त? वन तथा भू संरक्षण विभाग अन्तर्गत रहेको यस डढेलो अनुगमन प्रणालीमा पछिल्लो 24 घण्टामा 360 स्थानमा डढेलो लागेको देखिएको छ। यो ताजा दृश्यमा तपाईँ अहिले डढेलो लागेको स्थान देख्न सक्नुहुन्छ। नक्सामा देखिएको रातो चिन्हले डढेलोको संकेत गर्छ। वन तथा भू संरक्षण विभाग अन्तर्गत रहेको वन डढेलो अनुगमन प्रणालीका अनुसार पछिल्लो 24 घण्टामा 360 स्थानमा डढेलो लागेको छ र यो जुन तपाईहरूले देखिरहनु भएको छ रातो रङको चिन्ह, यो रातो रङको चिन्ह भनेको डढेलो आगो लागेको, जहाँ जहाँ जुन जुन जिल्लामा आगो लागेको छ त्यो जिल्लामा आगो लागेको नक्सामा यहाँहरू हेर्न सक्नुहुनेछ। बर्दिया, दाङ, डडेलधुरा, खोटाङ, कैलाली, सुर्खेत, प्युठान, डोटी लगायतका जिल्लाका धेरै ठाउँमा डढेलोका घटना रेकर्ड भएको छ। डढेलो पहिचान गर्न तथा अनुगमन प्रणालीले तत्काल भइरहेको डढेलोका घटनाबारे जानकारी दिने गरेको वन अधिकृत गोविन्द कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। वन कार्यालयका क्षेत्राधिकारभित्र 301 स्थान र सुरक्षित संरक्षित क्षेत्रभित्र 59 स्थानमा डढेलोका घटना भएका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र सबैभन्दा बढी 31 स्थानमा डढेलो लागेको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशसभाबाट विश्वासको मत लिनुभएको छ। प्रदेशसभामा बिहिबार भएको मत विभाजनमा उहाँले 23 मत पाउनुभयो। 40 सदस्यीय प्रदेशसभामा आज 35 प्रदेशसभा सदस्यको उपस्थिति थियो। उहाँको विपक्षमा 12 मत पर्यो भने राप्रपाका एकजना प्रदेशसभा सदस्य तटस्थ रहे। कर्णाली प्रदेशसभाका सभामुख नन्दा गुरुङले मुख्यमन्त्री कँडेलले बहुमत सदस्यको मत पाएको घोषणा गर्नुभयो।
विश्वासको मत प्राप्तिका लागि सभा समक्ष राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 23 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकाले माननीय मुख्यमन्त्री यामलाल कँडेलले प्रदेश सभा समक्ष विश्वासको मत प्राप्तिका लागि नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
मुख्यमन्त्री कँडेललाई एमालेका 9, माओवादीका 13 र एकीकृत समाजवादीका 1 गरी 23 जनाले विश्वासको मत दिए। प्रमुख प्रतिपक्षी कांग्रेसका 12 जना प्रदेशसभा सदस्यले विपक्षमा मतदान गरेका थिए। गत चैत 27 गते मुख्यमन्त्री बन्नुभएका कँडेलले 17 दिनपछि विश्वासको मत लिनुभएको हो। संघीय संसदको अधिवेशन अन्त्य भएको 2 साता भइसक्यो। सदन नहुँदा संसदीय समितिहरूले धमाधम विधेयकहरूमाथि छलफल गरेर कानून निर्माणको प्रक्रियालाई तीव्र बनाउनु पर्थ्यो। तर न समितिहरू अघि बढेका विधेयकमा सहमति जुटाउन सक्रिय छन्, न त सदनको गतिरोध हटाउन सत्तापक्ष र प्रतिपक्षबीच दोहोरो संवाद नै भएको छ।
संघीय संसदको विधेयक अधिवेशन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधकै बीच वैशाख 2 गते अन्त्य भएको थियो।
सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथिको छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै कांग्रेसले सदन अवरुद्ध गरेपछि सत्तापक्षले अधिवेशन अन्तलाई नै सहज ठान्यो। तर यो दुई सातामा बाँकी विधेयकहरू अघि बढाउन छलफल गर्नुपर्ने संसदीय समितिहरू अधिकांश निष्क्रिय छन्। प्रतिनिधि सभातर्फ 9 र विषयगत समितिमा 14 तथा राष्ट्रिय सभा अन्तर्गतको समितिमा एउटा सहित 24 विधेयक विचाराधीन छन्। संक्रमणकालीन न्याय, अख्तियार दुरुपयोग, संवैधानिक परिषद, विद्यालय शिक्षादेखि केही नेपाल ऐनसम्मका विधेयकले कानुनको रूप नपाउँदाको असर जनतालाई समेत समस्या भइरहेको छ। तर अधिवेशन अन्त भएपछि आगामी अधिवेशनमा पेश गर्ने गरी सहमति जुटाउन समितिहरू सक्रिय छैनन्। संसद नहुँदा धमाधम समिति बैठकमा विधेयकलाई निष्कर्षमा पुर्याउन छलफल गर्नुपर्ने सांसदहरू कोही निर्वाचन क्षेत्र र कोही उपनिर्वाचनतिर केन्द्रित छन्।
अर्को अधिवेशन लामो एकदमै सघन रूपमा छलफल हुने अधिवेशन निकट भविष्यमा आउँदैछ। त्यसैले पनि जिल्लातिर जान नसक्ने अवस्था भएको हुनाले आफ्ना मतदाताप्रति उत्तरदायी हुने सिलसिलामा समिति बैठक यहाँ चल्ने अवस्था रहन्न, त्यो स्वाभाविक हो। हाम्रो अभ्यास विगत यस्तो छ भने अर्को विषय चाहिँ अहिले केही जिल्लामा उपनिर्वाचन पनि भइरहेको, अब नजिक आइरहेको हुनाले दलका नेताहरू सदस्यहरू पनि ती क्षेत्रतर्फ पनि जानुपर्ने अवस्था भएको यी विविध कारणले गर्दा सघन रूपमा छलफलहरू अथवा समितिमा बैठकहरू हुन नसकेको हुन सक्छ।
संघीय संसदले 15 महिनाको अवधिमा जम्मा 4वटा मात्रै कानुन बनाएको छ। अधिवेशन अन्त्यपछि यो बीचमा बसेका केही समितिका बैठक पनि परिणाममुखी छैनन्। समिति बैठकलाई नियमित गराउन नसक्दा संसदको मूल कामलाई नै प्रभाव पार्छ। सत्तापक्ष भने यसको दोष संसदीय समितिका सभापतितर्फ तेर्साउँछ।
समितिका सभापति अलिकति मेहनत गर्नु पर्यो। समितिका सभापतिहरूले आफैले समय नदिँदाखेरि पनि समस्याहरू कतिपय ठाउँमा बैठक बस्न त समितिको सभापतिले पहलकदमी लिनु पर्यो। त्यो काम चाहिँ उहाँहरूले प्रायोरिटीमा राख्नु पर्यो। त्यो काम हुन नसकेको कारणले गर्दा पनि अलिकति ढिलो भइरहेको छ।
चाहिँ मिनी पार्लियामेन्टको रूपमा हेरिएका एउटा चाहिँ संसदीय समितिहरू पनि जति एक्टिभ हुनुपर्ने हो, जति क्रियाशील हुनुपर्ने हो, समितिका गतिविधिहरू जुन ढङ्गले जनताको बिचमा चाहिँ एउटा बहसको विषय बन्नुपर्ने हो, त्यो पनि त्यति भइरहेको छैन।
सरकारले ल्याएका विधेयक प्रतिनिधि सभाका 6वटा समितिमा मात्रै छन्। लेखा समितिमा विधेयक जाँदैनन् भने अन्य 3 समितिमा कुनै विधेयक नै छैनन्। एकातिर भएको काम पनि अघि नबढ्ने, अर्कोतिर सरकारले पर्याप्त काम दिन नसक्दा कानुन बनाउने प्रक्रिया अलमलमै छ। सरकारले वैशाखको अन्तिम साता संसदको बजेट अधिवेशन बोलाउने तयारी गरेको छ। तर प्रमुख प्रतिपक्षले अवरुद्ध गरेको सदन अब नियमित हुन्छ भन्ने पनि निश्चित छैन। सरकारको नीति कार्यक्रमदेखि बजेट पेश र पास गर्नुपर्ने बेला सत्तापक्ष र प्रतिपक्ष बीच सदन नियमित गर्न राजनीतिक संवाद समेत हुन सकेको छैन।
सरकार सदनबाट भाग्ने होइन नि, फेस गर्ने हो नि सदनलाई त। र अपोजिसनका मुद्दाहरू उठिसकेपछि त्यसमा छलफल संवाद गर्ने हो नि। हो, हामीले यदि बेठिक मुद्दा उठाएका थियौँ भने हामीलाई भन्न सक्नुपर्ने हो नि यो मुद्दा बेठिक भयो भनेर। अनि बाहिर बाहिर भाषण गरी हिँड्ने, तर सदनमा चाहिँ त कुनै गम्भीर र सार्थक छलफल नगर्ने जुन सरकारको प्रवृत्ति देखियो त्यसलाई नै हामीले गैर जिम्मेवारी भन्यौँ।
संसदका प्रमुख दलहरूको ध्यान सत्ताकै वरिपरि छ। सदन दलीय स्वार्थको बन्दी बन्दा अघिल्लो संसदको अधिकांश कार्यकाल र अहिलेको 15 महिना कानुन निर्माण र जनसरोकारमा केन्द्रित हुनै सकेन। कम्तीमा अहिले सदन नबस्दा विधेयकमा सहमति जुटाउन समितिका सभापति सक्रिय हुनुपर्थ्यो। तर संविधान कार्यान्वयनका लागि चाहिने दर्जनौं कानुन समेत अल्पत्र पारेर प्रमुख दलका नेता र संसदीय समितिका सभापति र सदस्यहरू आफ्नै धुनमा छन्। यही अवस्था रहे संसदको अबको अधिवेशन समेत प्रभावकारी नहुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
इलाम क्षेत्र नम्बर 2 र बझाङमा वैशाख 15 गते हुने उपनिर्वाचनका लागि प्रहरीले आफ्नो सुरक्षा तयारी पूरा गरेको छ। इलाम क्षेत्र नम्बर 2 मा 1363 र बझाङमा 1024 जना प्रहरी परिचालन हुनेछन्। प्रहरी प्रधान कार्यालयले इलाममा धार्मिक हिंसा हुन सक्ने सुरक्षा विश्लेषण गर्दै सुरक्षा व्यवस्थापनका लागि योजना तयार पारेको जनाएको छ। त्यस्तै बझाङमा पनि भौगोलिक विकटता अनुसारको रणनीति बनाइएको प्रहरीको भनाइ छ। इलाममा 19 मतदान स्थल र 37 मतदान केन्द्रलाई अति संवेदनशील मानेको प्रहरीले बझाङका 93 मध्ये 32 मतदान केन्द्रलाई अति संवेदनशील सूचीमा राखेको छ। निर्वाचनमा हिंसात्मक गतिविधि गर्न खोज्नेहरूमाथि बल प्रयोग गर्ने गरी योजना बनाइएको प्रहरीको भनाइ छ।
मतदान केन्द्र तथा मतदान स्थलमा सुरक्षा टोली खटाउँछौँ। मोबाइल टोली हुन्छ त्यहाँ, अनि त्यसभन्दा अलिकति डिस्टेन्समा स्ट्याकिङ टोली हुन्छ। कार्यालय सुरक्षाका टोलीहरू खटाएका छौँ। महत्त्वपूर्ण प्रतिष्ठान र संरचना सुरक्षा टोलीहरू खटाइएको छ। विशिष्ट व्यक्ति, उम्मेदवार र महत्त्वपूर्ण व्यक्तिहरूको सुरक्षा मिलाइएको छ। अनि जनशक्ति त्यहाँ अपुग भयो भने रिजर्भ टोली पनि राखिएको हुन्छ। त्यस्तै मतदानको लागि मतदान केन्द्रमा खटिने कर्मचारीहरू चाहिँ व्यवस्थापन गर्ने काम पनि त्यो जुन सम्बन्धित कार्यालयबाट भएको छ त्यसलाई पनि हामीले समन्वय गरेका छौँ।
यता राष्ट्रपति रामचन्द्र पौडेलले उपनिर्वाचनको सुरक्षाका लागि सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले सेना परिचालनका लागि स्वीकृति दिनुभएको हो।
अर्थ र विकास।
सरकारले आर्थिक वर्ष 2085-86 सम्म नेपालले लिने नीति अर्थात् 16औं पञ्चवर्षीय योजनाको मस्यौदा सार्वजनिक गरेको छ। सुशासन, सामाजिक न्याय र समृद्धि मूल लक्ष्य लिएको योजना विगतका नीति कार्यक्रम जस्तै छ। कृषिमा उत्पादन बढाउने, युवा रोजगारी सृजना गर्ने र पूर्वाधारमा लगानी गर्ने भन्ने जस्ता अमूर्त कुरा राखेर मस्यौदालाई अन्तिम रूप दिइएको हो।
नेपालले योजनाबद्ध विकास थालेको 67 वर्ष भयो, तर अहिलेसम्म कुनै पनि पञ्चवर्षीय योजनाले तोकिएको लक्ष्य भेटाउन सकेका छैनन्। यस अर्थमा हाम्रा अहिलेसम्मका सबै योजना सफल भएको मान्न सकिँदैन। 16औं पञ्चवर्षीय योजनाको मस्यौदालाई अन्तिम रूप दिन बिहिबार बसेको राष्ट्रिय विकास परिषदको बैठकमा राजनीतिक दलका नेताहरूले नीति र कार्यक्रममा तालमेल नहुँदा योजनाबद्ध विकासको 67 वर्षसम्म पनि देशले लय समात्न नसकेको भन्दै अब सही कार्यान्वयन गर्न सुझाव दिए। सुझाव दिने मध्ये केही यस्ता नेता थिए जसले यो कार्यान्वयन गर्ने जिम्मेवारीमा बसेर पटक पटक काम गरिसकेका थिए। परिषदको बैठकमा बोल्ने अधिकांश पूर्व मन्त्री र प्रधानमन्त्री एक पटक परीक्षण भइसकेका व्यक्ति हुन्। आफू पदमा हुँदा केही नगर्ने र अहिले यसो गर्नुपर्ने र उसो गर्नुपर्ने सुझाव दिनुले उनीहरू विगतमा आफ्नै कार्य सम्पादनप्रति कति गैर जिम्मेवार थिए भन्ने देखाएको छ।
कुन कुन हुन् त? सिङ्गो क्षेत्रमा त्यसले व्यापक प्रभाव पार्न सक्ने क्षेत्र कुन कुन हुन् त? त्यसको पहिचान हामीले गर्न सक्यौँ कि सकेनौँ?
हामीसँग त्यत्रो ओपन बोर्डरको बेनिफिट छ, त्यत्रो मेहनत गर्ने मान्छेहरू छ, तर पनि हामी लिस्ट डेभलप कन्ट्रीको पनि तल्लो पुच्छरमा झुन्डिन पुगेको किन हो?
सन्तुलित र समन्वयिक विकासको कुराहरू बजार प्रणालीले पुरा गर्न सक्दैन, त्यसैले राज्यको अहम भूमिका हुन्छ। त्यो राज्यको भूमिकालाई पनि व्यवस्थित गर्दै निजी क्षेत्रलाई सँगसँगै लिएर जाने र सामुदायिक र सहकारी क्षेत्रलाई पनि त्यसको अङ्ग बनाउनको लागि योजनाबद्ध ढङ्गले अघि बढ्नुपर्छ।
दुवैजना उप प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले भन्नुभयो कृषिलाई प्राथमिकता दिने एकदम उपयुक्त कुरा हो, तर कृषिलाई प्राथमिकता नदिएको होइन, प्राथमिकता दिँदा दिँदै पनि त्यहाँ चाहिँ रिसोर्सको चाहिँ युटिलाइजेसन चाहिँ सही किसिमबाट भएको छैन। त्यसकारण यसको चाहिँ पुरै रिभ्याम्प गर्न जरुरी छ र उत्पादनसँग सिधै जोड्न जरुरी छ।
प्रधानमन्त्री अध्यक्ष रहने राष्ट्रिय विकास परिषदको बैठकले 16औं योजनाको मस्यौदालाई अन्तिम रूप दिएको हो। सबै राजनीतिक दल तथा सरोकारवालाहरूको अपनत्व लिन योजना आयोगले अन्तिम सुझाव मागेको थियो। तर पञ्चवर्षीय योजनाको सम्बन्धमा लगातार पुष्टि भइरहेको कुरा के हो भने यो आफ्नो लक्ष्यमा कहिल्यै पुग्दैन। दस्तावेजमा राम्रो देखिने तर लक्ष्यमा कहिल्यै नपुग्ने भएपछि यसको ठोस कारण पत्ता लगाउनु र यसको समाधान गर्नु पहिलो काम हो।
लगानी मैत्री वातावरण बनाउनको निम्ति ऐन संशोधन गरिदिनु पर्ने, उनीहरूलाई सहजीकरण गर्नुपर्ने आवश्यकता मात्रै छ। नेपालले त्यति गर्न सकियो भने मलाई विश्वास छ नेपालले छिट्टै अर्थतन्त्रमा एउटा नयाँ गति ल्याउन सक्छ।
तर कहिल्यै यस्तो भएको देखिँदैन। 15औं योजना सम्पन्न हुनै लाग्दा समेत देशले कुनै पनि क्षेत्रमा अपेक्षित उपलब्धि हासिल गर्न सकेको छैन। आर्थिक वृद्धि दर औसत 4% पनि छैन। बेरोजगारी र गरिबी न्यूनीकरण गर्ने लक्ष्य अपुरै छ। 15औं योजनासम्म आफूले लिएका लक्ष्य भेटाउन नसक्नुका पछाडि निरन्तरको न्यून आर्थिक वृद्धि, अर्थतन्त्रको संरचनागत समस्या, उत्पादन क्षेत्रको सङ्कुचन, सामाजिक सुरक्षाका छरिएका कार्यक्रम जस्ता पुरानै समस्या भनी स्वयं आयोगले नै भनेको छ।
संरचनागत समस्याहरू छन्, उत्पादनमूलक क्षेत्रहरूको सङ्कुचन भएको छ। अब कृषिको विकास भएर त्यसपछि उद्योगको विकास हुनुपर्ने र त्यसपछि सेवा क्षेत्रको विकास हुनुपर्नेमा त्यो नभएर कृषिबाट एकैचोटि सेवा क्षेत्रमा हामी प्रवेश गरेकोले संरचनात्मक रूपमा समस्या भएको हो।
समस्या पहिचान गर्न सक्ने तर समाधान नगर्ने वा गर्न नखोज्ने हो भने यस्ता दस्तावेज बनाउनुको कुनै अर्थ छैन। यसकारण अहिले पनि समस्या भनेको 16औं योजनाको दस्तावेज र लक्ष्य होइन, कार्यान्वयन हो। पुरानो नजिरलाई हेर्ने हो भने अहिले पनि के भन्न सकिन्छ भने 16औं योजनाले पनि आफ्नो लक्ष्य भेटाउने छैन। 16औं योजनाले पनि 5 वर्षभित्र निरन्तर 7.1% आर्थिक वृद्धि दर, प्रति व्यक्ति आय 1410बाट 2413 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै बेरोजगारी दर 5%मा झार्ने लक्ष्य छ र देशको जिडिपी 100 खर्बभन्दा माथि पुर्याउने लक्ष्य लिएको छ। तर यो पुरा हुने छैन, किनकि हामीले यसमा गम्भीर समीक्षा गरेर गल्ती नदोहोर्याउनेतर्फ सोचेकै छैनौँ।
परिणाम चाहिँ ल्याउनको निमित्त योजना नभइकन हुँदैन भन्ने कुरा त प्रमाणित नै छ। तर एउटै कुरा के भने राजनीतिक अस्थिरता अनि प्रशासनिक किसिमको झमेलाहरू जे जति छन् नि, यिनै कारणले गर्दाखेरि अलमल रहेको हो।
हामीले लैङ्गिक समानता र समावेशीकरणका सूचकहरू हरेक क्षेत्रमा राख्न सकेका छैनौँ र यो 16 योजनाको यदि त्यो फोकस नै हैन हरेक क्षेत्रमा चाहिँ नि लैङ्गिक समानता र समावेशीकरणलाई हामीले मूल प्रभावीकरण गर्ने हो भने त्यही अनुसार चाहिँ हाम्रो सूचक हुनुपर्छ।
67 वर्षसम्म पञ्चवर्षीय योजनाले लक्ष्य भेटाउन नसक्नु भनेकै यो असफल भएको प्रमाण हो। हामीले हैसियतभन्दा ठुलो लक्ष्य राख्यौँ वा लक्ष्य सही नै राखे पनि कार्यान्वयनमा गल्ती गर्यौँ, यो विषय समीक्षा र यसबाट आएको तथ्यको जस्ताको तस्तै पालना नगरेसम्म पञ्चवर्षीय योजनाका दस्तावेज भूल भुलैया मात्र हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनमा करिब 1200 जनाको सहभागिता निश्चित भएको छ। तीमध्ये 700 भन्दा बढी विदेशी रहने लगानी बोर्डले जनाएको छ। सम्मेलनमा विदेशी दात्री निकायका प्रतिनिधिदेखि विभिन्न व्यापारिक संघ संस्थाका उच्च तहका व्यक्ति आउने भएका हुन्। लगानी बोर्डका अनुसार Kuwait Fund for Arab Economic डेभलपमेन्टका दुई उच्च प्रतिनिधि, सार्क चेम्बर अफ कमर्सका अध्यक्ष जसिम उद्दिन आउने निश्चित छ। त्यस्तै बहुराष्ट्रिय कम्पनी डाबर, युनिलिभर, कोकाकोलाका उच्च प्रतिनिधि पनि यो सम्मेलनमा भाग लिन आउनेछन्। ब्रिटिस इन्टरनेसनल इन्भेस्टमेन्टका क्षेत्रीय निर्देशक हबीब युसेफ आउने बोर्डले जानकारी दिएको छ।
प्रोजेक्ट सोकेसिङ गर्ने विषयहरू, आमन्त्रण गर्ने विषयहरू करिब करिब टुङ्गिएको छ। अब हामीले चाहिँ नि प्रोग्रामलाई सेसनहरू चलाउने, G2G meeting, G2B meeting, B2B मिटिङलाई कसरी इफेक्टिभ बनाउने, मिट the PM प्रोग्रामलाई कसरी चाहिँ नि एउटा चुस्त बनाउने भन्ने विषयमा हामी अब फोकस चाहिँ त्यता छ। धेरै डेलिगेसनहरूले मन्त्रीज्यूहरूसँग, नेपाल सरकारका अफिसियलहरूसँग भेट्ने इच्छा राख्नु भएको छ र त्यसलाई हामीले अब कसरी त्यसलाई चाहिँ टाइम मिलाएर भेट गराउने र त्यो भिजिटलाई इफेक्टिभ बनाउने भन्नेमै हाम्रो अब चाहिँ अलिक बढी ध्यान गएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा संघीय संसदको तल्लो सदन लोकसभा निर्वाचन अन्तर्गत भोलि दोस्रो चरणको मतदान हुँदैछ। भोलि 12 राज्य र केन्द्र शासित एक प्रदेशका गरी कुल 89 सीटका लागि मतदान हुनेछ। 1210 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यी 89 सीटमध्ये अघिल्लो निर्वाचनमा बीजेपीले 55 र कंग्रेसले 18 सीट जितेका थिए। कंग्रेस नेता राहुल गान्धी लगातार दोस्रो कार्यकालका लागि निर्वाचित हुन प्रतिस्पर्धा गरिरहेको केरलको वायनाड निर्वाचन क्षेत्रमा पनि भोलि नै मतदान हुनेछ। केरलका सबै 20 सीटका लागि भोलि नै मतदान हुनेछ। यसैगरी कर्नाटकका 28 मध्ये 14 सीट, राजस्थानका 13, महाराष्ट्र र उत्तर प्रदेशका 8-8, मध्य प्रदेशका 7, असम र बिहारका 5-5, छत्तीसगढ र पश्चिम बंगालका 3-3 सीटका लागि मतदान हुनेछ। यस्तै मणिपुर, त्रिपुरा र जम्मू कश्मीरका 1-1 सीटका लागि पनि भोलि नै मतदान हुनेछ। नेपाली भाषीहरूको बाहुल्य रहेको दार्जिलिङमा पनि भोलि नै मतदान हुनेछ। खेल समाचार बाँकी नै छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले वेस्ट इन्डिज ए विरुद्धको 5 खेलको टी20 सिरिजका लागि टिम घोषणा गरेको छ। मुख्य प्रशिक्षक मोन्टी देसाईले आज आरिफ शेखलाई समावेश गर्दै 16 खेलाडीको नाम सार्वजनिक गरेका हुन्। एसिसी मेन्स प्रिमियर कपका लागि ओमान गएको टोलीमा आरिफ सहभागी थिएनन्। यस्तै आकाश चन्द पनि सिरिजमा हुनेछन्। प्रिमियर कपमा आकाश वैकल्पिक खेलाडीका रूपमा थिए। रोहित पौडेलको कप्तानीमा रहेको टोलीमा दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल भुर्तेल, गुलसन झा, कुशल मल्ल, अनिल शाह, सन्दीप जोरा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा र विवेक यादव छन्। नेपाल र वेस्ट इन्डिज ए बीचको सिरिज शनिबार सुरु हुनेछ। वेस्ट इन्डिजको टोली हिजो नै नेपाल आइसकेको छ। उसको टिममा 12 जना सिनियर टिम बाट खेलेका खेलाडी समावेश छन्। यो सिरिज टी20 विश्वकपको तयारीका लागि भएको हो। वेस्ट इन्डिजको कुनै पनि टिम नेपाल आएको यो पहिलो पटक हो। ओमानमा खराब प्रदर्शन गर्दै एसिया कप र इमर्जिङ टिम्स एसिया कप खेल्ने मौका गुमाएको नेपाल पुनरागमनको प्रयासमा छ। खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स र कान्तिपुर टिभीका डिजिटल प्लेटफर्मबाट हुनेछ। नेपाल विरुद्ध 5 खेलको टी20 सिरिज खेल्ने वेस्ट इन्डिजको ए टोली अहिले काठमाडौँमा छ। वेस्ट इन्डिजको ए हालसम्म नेपाल भ्रमणमा आएको सबैभन्दा बलियो टोली हो। दुई पटकको एक दिवसीय र टी20 विश्वकप च्याम्पियन वेस्ट इन्डिज टी20 क्रिकेटमा विश्वकै बलियो मध्ये एक मानिन्छ। नेपाल भ्रमणमा आएको क्यारेबियन टोलीमा विश्व क्रिकेटमा आफ्नो विशेष प्रभाव पार्न सफल खेलाडी सहभागी छन्।
दुई पटक एक दिवसीय र दुई पटक नै टी20 विश्वकप जितेको वेस्ट इन्डिजको ए टोली हाल नेपालमा छ। क्यारेबियन टोली पहिलो पटक नेपाल आएको हो। यो नेपाल भ्रमण गर्ने सबैभन्दा बलियो टोली समेत हो। यसअघि नेपाल भ्रमणमा आएका जिम्बाब्वे र आयरल्यान्ड ए भन्दा वेस्ट इन्डिजको टोलीको स्तर नै फरक छ। अनुभवी खेलाडी रोस्टन चेसको कप्तानीमा रहेको टोलीले नेपालसँग 5 टी20 खेल्नेछ। चेसले वेस्ट इन्डिजका लागि 49 टेस्ट, 45 ओडिआई र 11 टी20 आई खेलेका छन्। वेस्ट इन्डिजले सन् 2016मा टी20 आई विश्वकप जित्दा टिममा सामेल जोन्सन चार्ल्स र आन्द्रे फ्लेचर जस्ता स्टार ब्याटर नेपाल भ्रमणमा आएको टोलीमा सामेल छन्। चार्ल्सले वेस्ट इन्डिजका लागि 2012मा पनि विश्वकप खेलेका थिए। यी दुवै सिजनमा वेस्ट इन्डिजलाई उपाधि दिलाउन उनको प्रदर्शन महत्त्वपूर्ण थियो। सन् 2016को विश्वकपमा उनकै प्रेरणामा वेस्ट इन्डिजले सेमिफाइनलमा भारतलाई 7 विकेटले पराजित गरेको थियो। सो खेलमा चार्ल्सले 52 रन बनाएका थिए। 2012को विश्वकपमा इङ्ल्यान्डलाई हराउन 84 रन बनाएका उनी म्यान अफ the match समेत चुनिएका थिए। श्रीलङ्का विरुद्धको फाइनल खेलमा भने उनको ब्याट चल्न सकेको थिएन। गत वर्ष उनले दक्षिण अफ्रिका विरुद्ध 46 बलमा 118 रनको शानदार शतक प्रहार गरेका थिए, जुन उनको करियरको पहिलो टी20 आई शतक थियो। यस्तै राजस्थान रोयल्सबाट आइपिएल खेलिरहेका फास्ट बलर ओबेद म्याक्वे पनि टिममा छन्। वेस्ट इन्डिजका प्रमुख बलर मध्येका एक म्याक्वे विरुद्ध नेपाली ब्याटरलाई सहज हुने छैन। बायाँ हाते पेसरले गत वर्ष भारत विरुद्ध 4 ओभरमा 17 रन खर्च गरेर 6 विकेट लिएका थिए, जुन भारत विरुद्ध टी20 आईमा कुनै पनि बलरको कीर्तिमानी स्पेल हो। यसबाहेक यो टी20 आईमा वेस्ट इन्डिजका लागि उत्कृष्ट बलिङ फिगर पनि हो। नेपाल भ्रमणमा आएका ओसेन थोमस पनि हेभीवेट खेलाडी हुन्। आइपिएलमा राजस्थान रोयल्सबाट खेलिसकेका उनीसँग विश्वभरका क्रिकेट लिग खेलेको अनुभव छ। चोटका कारण नियमित रूपमा टिममा सामेल हुन नसके पनि 27 वर्षीय थोमसले 25 ओडिआई र 21 टी20 खेलेका छन्। यसबाहेक एलिक एथनाजे, किमो पौल र फेबियन एलेन पनि विश्वस्तरीय क्रिकेटर हुन्। नेपालसँग सिरिज खेल्ने वेस्ट इन्डिज ए टिममा सामेल 3 जना खेलाडी बाहेक सबैसँग अन्तर्राष्ट्रिय क्रिकेटको अनुभव छ। विश्वकप जितेको कुनै पनि देशको ए टोली पहिलो पटक नेपाल आउँदा त्यसले आगामी जुन जुलाईमा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 आई विश्वकप अघि नेपाललाई कमजोरी सुधार्ने अन्तिम मौका प्रदान गर्नेछ। नेपाल र वेस्ट इन्डिज ए विरुद्धको सिरिज शनिबारदेखि सुरु हुँदैछ।
वीर गणेशमान सिंह राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले सुदूरपश्चिममाथि सुपर ओभरमा रोमाञ्चक जित हात पारेको छ। मुलपानी क्रिकेट मैदानमा सुदूरपश्चिमले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। पहिले ब्याटिङ गरेको मधेसले 20 ओभरमा 7 विकेट गुमाएर 121 रनको योगफल बनायो। ओपनर साहिल पटेल हेमन्त धामीको बलमा डकआउट भए। मयन यादव पनि पहिलो ओभरको तेस्रो बलमा शून्यमा पवेलियन फर्किएपछि दबावमा आएको मधेसको इनिङ्स रोहन विक र कप्तान राहुल मण्डलले सम्हाले। राहुलले 23 र रोहनले 46 रन जोडेका थिए। विशाल पटेलले 24 रन बनाउँदा अभिषेक तिवारी 21 रनमा अभिजित रहे। हेमन्त, नरेन साहु र शेर मल्लले 2-2 विकेट लिए। जवाफमा सुदूरपश्चिमले पनि 20 ओभरमा 8 विकेटको क्षतिमा 121 रन नै बनाएपछि म्याच टाई भएको थियो। बसन्त खत्रीले सर्वाधिक 38 रन बनाए। रञ्जित कुमारले 3 विकेट लिए। सुपर ओभरमा सुदूरपश्चिमले 1 विकेट गुमाएर मात्र 7 रन बनायो। जवाफमा मधेसले 1 विकेट गुमाएर लक्ष्य पूरा गर्दै जित हात पारेको हो। हारसँगै सुदूरपश्चिम प्रतियोगिताको लिग चरणबाटै बाहिरिएको छ। कोशी प्रदेश भने जितविहीन हुँदै प्रतियोगिताबाट बाहिरियो। आज भएको लिगको आफ्नो अन्तिम खेलमा कर्णाली प्रदेशले कोशीलाई 5 विकेटले पराजित गरेको हो। सहभागी 7 प्रदेशमध्ये अङ्कको खाता खोल्न नसक्ने कोशी एकमात्र टिम हो। कर्णाली 6 खेलबाट 8 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। राष्ट्रिय महिला भलिबल प्रतियोगितामा एपीएफ क्लबले त्रिभुवन आर्मीमाथि 5 सेटको रोमाञ्चक जित हात पारेको छ। यो जितपछि एपीएफको फाइनल पुग्ने सम्भावना बलियो बन्यो।
आर्मीले एपीएफको 2-0 सेटको अग्रता उल्ट्याएको हो। त्रिपुरेश्वर स्थित राकेप कभर्ड हलमा जारी प्रतियोगिताको दोस्रो दिन एपीएफले आर्मीलाई पहिलो र दोस्रो सेट 25-23 र 25-23 ले हराए पनि तेस्रो सेट भने आर्मीलाई सुम्पिन पुग्यो। तेस्रो सेटको सुरुवाती अवस्थादेखि नै कमब्याक गरेको आर्मीले एक समय 6-12 अङ्कले अग्रता बनाउँदै एपीएफलाई दबावमा राखेको थियो। त्यही अग्रतालाई कायम राख्दै आर्मीले एपीएफमाथि 25-13 को जित हात पार्यो। चौथो सेटमा पनि आर्मी कडा रूपमा प्रस्तुत हुँदा एपीएफलाई 25-14 ले पाखा लगायो। पाँचौं तथा अन्तिम सेटमा भने एपीएफ पुनः खेलमा फर्कियो। उसले आर्मीलाई सहजै 15-9 ले हराएको हो। आजै भएको अर्को खेलमा नेपाल पुलिस क्लबले न्यू डायमन्डलाई 4 सेटमा पराजित गर्यो। जारी प्रतियोगितामा पुलिसको यो पहिलो जित हो। पुलिसले न्यू डायमन्डको 1-0 सेटको अग्रता उल्ट्याएको थियो। पहिलो सेट न्यू डायमन्डले 25-18 ले जित्दै उत्कृष्ट सुरुवात गर्यो, तर बाँकी सेटमा लय गुमाउँदा पुलिसले खेलमा पुनरागमन गर्ने मौका पायो। पुलिसले मुख्य खेलाडी उषा भण्डारीको अनुपस्थितिमा हिजो भएको आफ्नो पहिलो खेल हारेको थियो। उषा आजको खेलमा उपलब्ध थिइन्। दोस्रो सेट 25-22 ले आफ्नो पक्षमा पारेसँगै पुलिसले 1-1 को बराबरी गर्यो। तेस्रो सेटमा पनि पुलिसले न्यू डायमन्डलाई 25-22 ले नै पराजित गर्यो। चौथो सेट 25-18 ले जितेपछि पुलिसले 3 अङ्क जोड्यो र फाइनल पुग्ने सम्भावना कायम राखेको छ। भोलि आर्मी र पुलिस तथा एपीएफ र न्यू डायमन्ड बीच खेल हुनेछ। यी चारै टिमको फाइनल पुग्ने सम्भावना कायमै छ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। बर्दिया सदरमुकाम गुलरिया स्थित खैरापुर संरक्षण क्षेत्रमा 2 महिनामा दुर्लभ वन्यजन्तु कृष्णसारका 44वटा पाठापाठी जन्मिएका छन्। संरक्षण क्षेत्रमा रहेका कृष्णसारका अरू केही पोथी गर्भिणी रहेकोले यो संख्या अझै बढ्ने अपेक्षा गरिएको छ। तर जन्मिएका पाठापाठी हुर्काउन र जोगाउन भने चुनौती छ। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
फागुन र चैत महिना कृष्णसारले बच्चा जन्माउँछिन्। यसै बेला स्याल, कुकुर, घुँडा र चितुवा संरक्षण क्षेत्रमा पस्ने गरेका कारण कृष्णसार बढी जोखिममा हुन्छन्। वर्षेनी 20 भन्दा बढी यी जनावरको आक्रमण र प्राकृतिक कारणले कृष्णसार मारिने गर्छन्। हाल कृष्णसारको सङ्ख्या भाले 32, पोथी 148 र बच्चा 44 रहेका छन्। गत वर्षको तुलनामा यस वर्ष 47वटा कृष्णसार बढेको हो।
कृष्णसार विगतभन्दा यसपालि चाहिँ सङ्ख्या बढेको छ। विगतमा चाहिँ गत वर्ष चाहिँ 197 थियो भने अहिले हामीसँग 224वटा सङ्ख्या भएको छ। त्यो बढ्नुको कारण भनेको विशेष हाम्रो गस्ती पेट्रोलिङ नै 24 घन्टाको गस्ती पेट्रोलिङ हामीले अहिले सञ्चालन गरिरहेछौँ। त्यही नै हो, गस्ती नै इफेक्टिभ गस्ती भएर संरक्षण भयो।
सरकार।